विनियोजन विधेयक बजेट यो 2083-84 को विषयगत मन्त्रालय सम्बन्धी हामी छलफल गरिराखेका छौँ र महिला बालबालिका लगायत समाज कल्याण मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र शिक्षा तथा खेलकुद सम्बन्धी म आफ्ना केही धारणाहरू राख्न गइराखेको छु। अध्यक्ष महोदय, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय यो अत्यन्तै महत्त्वपूर्ण छ र धेरै समाजको तबकालाई समेटिएको छ। तर यो मन्त्रालयमा कति काम भयो भएन भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। विशेष गरिकन महिला मन्त्रालय छ, बालबालिका मन्त्रालय छ, तर दलित मन्त्रालय हुनुपर्थ्यो, त्यो छैन। किन भन्दाखेरि दलित महिला र अन्य महिलाहरूमा कति भिन्नता छ, यो राज्यले पनि ठहर गरेकै होला। दलित महिला महिनावारी हुँदाखेरि पर सर्ने कर्णाली सुदूरपश्चिमको चलन चाहिँ यहाँ पनि छ। दलित महिला पनि पर सर्ने हुन्छ, तर दलित महिला पनि घरबाट बहिष्कृत छ, अन्य जातको महिला पनि बहिष्कृत छ। उनी पर 50 मिटर घरभन्दा 50 मिटर पर सारिएको छ, तर त्यही बिचमा पनि विभेद हुन्छ कि दुइटै घरबाट बहिष्कृत छ, त्यो दुइटैमा विभेद हुन्छ। यो मर्म कसले बुझिदिने? बालबालिकाको हकमा पनि त्यही हो, अरू बालबालिका, दलित बालबालिका। सायद त्यो लैङ्गिक तथा अल्पसङ्ख्यकमा पनि त्यो भिन्नता होला। यसो हुँदाखेरि दलितसँग सम्बन्धित मन्त्रालय गठन हुनुपर्थ्यो, त्यो भएको छैन। यो माग मैले पहिले पनि उठाएको थिएँ, अझ पनि म उठाइरहन्छु। दलितको समस्या भिन्नै समस्या हो, छुट्टै समस्या हो। त्यो पीडा बन्चरोलाई थाहा हुँदैन, त्यो असानोलाई मात्रै थाहा हुन्छ। त्यसो हुँदाखेरि त्यो पीडालाई सरकारले गहनताका साथ लियोस् र त्यसको विकास, समुन्नति उन्नतिको निमित्त छुट्टै मन्त्रालय गठन हुनुपर्दछ र त्यो ढङ्गबाट जाँदाखेरि मात्रै श्रमिक समुदायको छिटो उत्थान होला र राज्यलाई उन्नतिमा पुर्याउन सकिएला। न त यही ढङ्गको विभेद हो भने राज्यलाई समुन्नतिमा पुर्याउन गाह्रो हुन्छ। नेपाल यही ढङ्गबाट पनि एउटा पछाडि पर्नको कारण यो पनि हो जस्तो लाग्छ मलाई। अर्कोतिर यो मन्त्रालय सामाजिक सुरक्षा मन्त्रालय पनि हो। समाजको सुरक्षा गर्ने, समाजका विभिन्न तह तबकाको सुरक्षा गर्ने र विकास गर्ने मन्त्रालय हो भने यसले कति सुरक्षा गर्यो त? समाजको सुरक्षा कति गर्यो? समाजका विभिन्न तह तबकाको सुरक्षा कति गरिराखेको छ? सुशासन कति दिन सक्यो? के सुशासन दिएको छ? सुरक्षा दिएको छ? विकास गर्न सकेको छ? आज सुकुम्बासीको समस्या हेरौँ, सुरक्षा दिन सक्यो? यसको चाहिँ विकास गर्न सक्यो? त्यसो हुँदाखेरि जुन मन्त्रालयको उद्देश्य छ, चाहना छ, जुन चाहिँ त्यो ढङ्गको चाहिँ भावना बोकेको छ, त्यो ढङ्गको व्यवहार त पुष्टि हुन सकेन। यो बजेटमा पनि छैन र यो मन्त्रालयले यो समाधान पनि सकेका छैन। यसो हुँदाखेरि मैले यो देखिनँ, यो महिला तथा बालबालिका यो मन्त्रालयमा जो यो चाहिँ मन्त्रालय गठन भएको छ त्यसले आफ्नो उद्देश्य अनुसार नागरिकको सुरक्षा दिन सकेको छैन, नागरिकको जनजीवनलाई सुव्यवस्थित गर्न सकेको छैन। आज सिटामोल नपाएर सुकुम्बासीले मर्नु परिराखेको छ। 2 जनाले आत्महत्या गरिसके, 5 जनाहरू सिटामोल नपाएर मरेका छन्, 7 जनाको मृत्यु भइसक्यो। तर यो सरकारले देख्यो कि देखेन? के सुरक्षा गर्यो? यो सुरक्षा मन्त्रालयले ध्यान दियो दिएन, ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। यसो हुँदाखेरि स्वास्थ्यतिर पनि यो किसिमका विभिन्न समस्याहरू छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय छ, स्वास्थ्य सम्बन्धी थुप्रै कार्यक्रमहरू छन्, तर यसमा खाद्य स्वच्छता सम्बन्धी कुनै पनि एउटा अक्षर पनि लेखेका छैन। तपाईँले मैले यो मेरो अज्ञानता हो कि यो पुस्तक छ, यो विनियोजन बजेट कार्यक्रम, यसमा कुनै खाद्य स्वच्छता सम्बन्धी एउटा शब्द पनि लेखिएको छैन। त्यसैले यो मन्त्रालयको नाम स्वास्थ्य कार्यालय मन्त्रालय राख्दा पनि हुन्छ जस्तो लाग्छ। अध्यक्ष महोदय, शिक्षामा त ठुलै बजेट पनि ठुलो देखिन्छ, तर यो सुशासनको बैशाखी टेकेको सरकारले शिक्षामा समता शुल्क लगायो। कहीँ नभएको कुरा अहिले यो सरकारले, नयाँ जेनजी सरकारले ल्यायो। शिक्षामा समानता शुल्क, स्वास्थ्यमा पनि शुल्क, त्यसपछि 50 युनिट प्रयोग गर्ने भनेको गरिब जनताले हो त्यो प्रयोग गर्ने विद्युत, त्यसमा पनि भ्याट। यो ढङ्गको अत्याचार योभन्दा पहिलेको सरकारले कसैले गर्न सकेका थिएन। आँट गर्यो सरकारले, जो सुकुम्बासीलाई लखेट्ने आँट गर्यो, विद्यार्थी गरिबहरूलाई चाहिँ शिक्षामा शुल्क लगाउने आँट गर्यो र स्वास्थ्यमा पनि बिरामी गरिब दिन दुखीहरूलाई कर लगाउने, समता शुल्क लगाउने आँट गर्यो। यो चाहिँ नयाँ जेनजी सरकारको यो एउटा उपहार कसले पायो भन्दा गरिब जनताले उपहार पायो। यसो हुँदाखेरि स्वास्थ्य शिक्षालाई र बत्तीलाई, विद्युतलाई निःशुल्क गर्नुपर्ने होइन र राज्यले स्वास्थ्य शिक्षा र विद्युतमा निःशुल्क गरिरहेका छन् र गरिरहनु पर्दछ। नेपाल सरकारले पनि त्यो आँट गर्न सक्नु पर्दथ्यो। त्यो आँट नगरिकन राज्यले खालि स्वास्थ्य शिक्षामा चाहिँ कर लगाएको छ, गरिबहरूलाई अझ पढ्नेमा अझ असुविधा गरेको छ। त्यसो हुँदाखेरि शासक बदलिए, सत्तामा शासकहरू थुप्रै आए, तर उनको चेतना बदलिएन, व्यवहार बदलिएन, उनको सोच बदलिएन। त्यसो हुँदाखेरि अब यो संस्था पनि उस्तै आज दिन कस्तो हुन्छ भन्ने ढङ्गबाट बिहानको बिहानीले जनाउँछ भने जस्तै स्वयंको अनुष्ठान गरेर धार्मिक प्रवचन गरेर आएको यो सरकार, उपस्थित भएको सरकारले देखाइसक्यो बिहानी दिउँसो कस्तो हुन्छ भन्ने सङ्केत। त्यसैले सरकार बदलिए पनि, यो फेरिए पनि, तर शासकको प्रवृत्ति फेरिएको छैन, मन फेरिएको छैन, प्रवृत्ति फेरिएको छैन। यो फेरिन पर्दछ। यही कुरा राखेर बिदा भएँ। धन्यवाद।